हेलो सेवा नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो आजको मिनी भ्लगमा। र मैले चाहिँ अस्ति सिस्टर र मैले चाहिँ सागसब्जीहरू रोपेका थियौँ। हामी यस्तो मेहनती जाँगरी होइन सिस्टर, फेरि हामी गोड्न हिँड्यौँ। हामी देखाउँछौँ है त। अब अस्ति भनेको थिएँ तपाईँहरूलाई ठुलो भएपछि देखाउँछु कस्तो हुन्छ भनेर। हाम्रो सब्जी अब गोड्न हिँड्यौँ हामी चाहिँ। हाम्रो बारीमा आइसकेको छौँ, तर पुरै झार छ, झार गोड्न आएको छौँ है त हामी चाहिँ। साग यो मसिनो साग रोपेको छौँ अनि झार पनि पलाएको छ। अनि गोड्न आएको छौँ। यो खोर्सानी पनि फलेको छ है, खोर्सानी। ए सिमी, सिमी पनि फुल्दैछ। यो चाहिँ तिते करेला हो, यसलाई चाहिँ थाक्न बाँकी छ। तिते करेला, तिते करेला, यहाँ टमाटर यस्तो छ है साथीहरू, मुलाहरू छ, उता धनियाँहरू। हामी चाहिँ हाम्रो सब्जी बारीमा छौँ है, झार गोड्नु आएको दुईजना भएर।
झार गोड्न आएको सब्जीको।
झार गोड्न आएको। साग चाहिँ अलिअलि भएछ, बर्खा यस्तो खासै हुँदैन होला भनेको, तर अलिअलि भएको छ।
कुखुराहरू आएको त है खानालाई ल।
हो, हरियो त खाने त कुखुराले। हाम्रो मुला चाहिँ यत्रो यत्रो भएको छ, तर बर्खा भएकोले अलिक चाँडो रोपिएछ, खासै हुन्छ जस्तो चाहिँ छैन मुला चाहिँ। सिमी चाहिँ टन्नै छ है पर समय साथीहरू। अस्ति हामीले मल बोकेर बनाएको थियौँ, भ्लग बनाएको थियौँ, अनि त्यति बेला हामीले चाहिँ रोपेको थियौँ। अनि अहिले चाहिँ यस्तो भएको छ। धनियाँ छ, धनियाँ पनि छरेका थियौँ। यो चाहिँ हामीले बाक्लो भएर छाटेर पनि खाँदैछौँ। यहीँ खोर्सानी, खोर्सानीको बिरुवा पनि छ, यहाँ अर्को पनि छ, अर्को खोर्सानी चाहिँ, तर मुला पनि खेतमै परेछ नि त। यहाँ पनि छ खोर्सानी एउटा। यस्तो छ। सिमी चाहिँ फुल्दै रहेछ है, अब त्यो फुल्दैछ नि सिस्टर। चाहिँ यहाँ धनियाँ कोर्दै हुनुहुन्छ है, धनियाँ बास्ना दामी आयो अरे। पनि सिमी अदुवा रोपेको छौँ, त्यो पनि देखाउँछौँ हामी। खोर्सानी पनि छ। यस्तो छ है साथीहरू, यो र उतापट्टिको चाहिँ सँगै रोपेको हामीले। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ अदुवा पनि छ, अदुवा पनि पलाइसकेको छ। यो अदुवा पनि रोपेको हामीले। यहाँ चाहिँ यस्तो छ है अदुवा, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ जिम्बु हो, जिम्बु चाहिँ यो पनि लिएर रोपेको लेकबाट, तर टिपेर खाएर जिम्बु चाहिँ यति मात्रै छ। अनि यहाँ चाहिँ यस्तो छ, यो गुलाबको फुल चाहिँ मैले सारेको थिएँ घर लानलाई, यो पनि यस्तो छ है। अनि खोर्सानी चाहिँ फल्दै पनि छ, हामीलाई खाना चाहिँ पुग्छ। यस्तो मजाले फलेको छ, माथिसम्म छ सिमी। फुल सुकेर फुलमा पानी हाल्दै हुनुहुन्छ उहाँले चाहिँ। सक्यौँ अनि पनि हिँड्यौँ रुमतिर। मैले चाहिँ यहाँ चाहिँ फुलहरू पनि रोपेको छु, अनि त्यो र सब्जी र यिनीहरू सँगसँगै जस्तो रोपेको। यो फुलहरू पनि म तपाईँहरूलाई देखाउँछु। यस्तो छ फुलहरू चाहिँ भर्खरै रोपेको, त्यस्तो राम्रो फस्टेको चाहिँ छैन। यस्तो छ फुलहरू चाहिँ भर्खरै रोपेको हो नि त, अनि त्यही भएर मसिनो छ। यो चाहिँ मैले दिक्तेलबाट लिएर रोपेको है साथीहरू यो। अनि यस्तो छ, यिनीहरू पनि मैले त्यो सँगै दिक्तेलबाट लिएर रोपेको, नर्सरीबाट किनेर लिएर। ए, यसरी रोपेको छु मैले। यिनीहरू सबै दिक्तेलदेखि लिएर रोपेको हो। यो पनि, यो चाहिँ फुल्नलाई पुरै रेडी हुँदैछ, यस्तो छ। अनि यहाँनिर यस्तो रहेको छ। यो चाहिँ मैले धरानबाट लिएर रोपेको हो। अनि यो चाहिँ लेकको फुल अरे, अनि लेकमा राम्रो फुल्दो रहेछ जङ्गलमा, अनि यो चाहिँ जङ्गलबाट लिएर रोपेको फुल हो। यो चाहिँ ड्रागन फ्रुट्स हो, पहिला फलेको पनि थियो अरे, अनि फेरि यसलाई चाहिँ अर्को माटो हालेको छ। यहाँ चाहिँ खोर्सानी छ, यहाँ पनि यहाँ साग थियो, साग चाहिँ ठुलो भएर हामीले छाटेर खाइसक्यौँ एक साग चाहिँ। अनि यहाँ टमाटर पनि रोपेको छ, टमाटर चाहिँ फुल्दैछ, कस्तो फल्छ यहाँ। ए, यस्तो छ। यिनीहरू पनि सबै दिक्तेलदेखि लिएर रोपेको फुलहरू है साथीहरू। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ मैले जति चाहिँ रोप्दा पनि मैले जगाउनै सकिनँ क्या, मरिहाल्यो यहाँ चाहिँ। यस्तो। मेरो फुलहरू चाहिँ यस्तो छ। फुलहरू चाहिँ मसिनो बिरुवाहरू छ, भर्खरै भर्खरै रोपेको हो, अनि त्यस्तो फस्टेको छैन, नयाँ भएर होला। यस्तो छ साथीहरू फुल चाहिँ। हामी गरेर आइसक्यौँ होइन सिस्टर, सक्यो होइन त? अब खाना बाँकी छ फलेपछि है। तर शनि भाइ पनि भिडियो गर्न चाहिँ भ्याएँ है साथीहरू है। यसरी फलेको छ। उहाँले चाहिँ यस्तै यस्तै कुराहरू भन्न चाहनुहुन्छ होइन त? ए, यस्तो छ।
कस्तो ठाउँमा बसेको छौँ, दुई ढुङ्गाको तरेलमा बसेको छौँ, दुई खोलाको तरेल के।
यस्तो छ, अहिले चाहिँ धानहरू पुरै हरियो भइसकेको छ।
भटमास कति दामी हुने छ।
भटमास यो छेउछेउको चाहिँ डिलडिलको सबै भटमास हो। हरियो मकै पनि दिनदिनै खाने बेला हुँदैछ, हरियो मकै त्यस्तो भइसकेको छ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ फेदी स्वास्थ्य चौकको कटर हो। यस्तो छ यो चाहिँ, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ वडा कार्यालय यस्तो छ यहाँ। पहिरो गएर साथीहरू यस्तो छ, बर्खा लाग्यो, बर्खा लागेसँगै पहिरोहरू पनि एकदम धेरै मात्रामा गइरहेको छ। यतातिर चाहिँ यस्तो छ। मेरो भिडियो चाहिँ यति नै, बाई बाई।